आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा जेनजी आन्दोलनको क्रममा मुलुकले नयाँ बाटो लिइसकेको छ। जेनजी आन्दोलनपछि अन्तरिम सरकार पनि गठन भइसकेको छ र पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले काम थालनी गरिसकेको छ। दर्शकवृन्द, तर जेनजी आन्दोलन क्रममा मुलुकले ठुलो धनजनको क्षति बेहोरेको छ। युवा पुस्ताको आन्दोलन जेनजी आन्दोलन क्रममा विभिन्न किसिमका घुसपैठ र विभिन्न किसिमका स्वार्थ समूहहरू पनि प्रयोग भएको भन्ने कुराहरू अहिले बाहिर आइरहेको छ। यो विभिन्न किसिमको समूहको यो विध्वंसले गर्दाखेरि निजी तथा सार्वजनिक सम्पदाहरू अथवा सरकारी भवनहरूको ठुलो चाहिँ क्षति भएको छ। त्यसको अहिले क्षतिको विवरण आइसकेको छैन, आउने क्रममा छ र त्यसै क्रममा मुलुकले एउटा पुनर्निर्माणको बाटोमा पनि जानुपर्नेछ। भौतिक संरचनाहरू ध्वस्त भएका छन्, सार्वजनिक सम्पदाहरू, त्यसरी सरकारी भवनहरू र महत्त्वपूर्ण सम्पदाहरू क्षति भएको छ र निजी घर आवासहरू पनि क्षति भएको छ, जसको अहिले बिमा दाबी भुक्तानीको पनि बढ्दो क्रममा रहेको छ। समग्रमा जेनजी आन्दोलनपछि अब नेपालको अर्थतन्त्र कुन बाटोमा जान्छ र त्यस क्रममा विध्वंसमा परेका भौतिक संरचनाहरूमा के कति क्षति भएको छ र आर्थिक पुनर्निर्माण, अब मुलुकले आर्थिक पुनर्निर्माण कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। यसै क्रममा भर्खरै अन्तरिम सरकारमा अर्थविद अर्थमन्त्रीका रूपमा रामेश्वर खनाल आइसक्नु भएको छ भनेदेखि त्यसै ऊर्जा जलस्रोत मन्त्रालयमा कुलमान घिसिङको नियुक्ति भइसकेको छ। त्यसै गरी अब यो मन्त्रीमण्डल कसरी अगाडि बढ्नेछ भन्ने विषय नै हामी चर्चा गर्नेछौँ र हामीसँग अनुभवी अर्थशास्त्री प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य अहिले स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। सर, एकजना अर्थशास्त्रीका रूपमा यो जेनजी आन्दोलनपछि अब मुलुकमा जुन किसिमको एउटा विध्वंस नै भयो, एउटा भनौँ सार्वजनिक सम्पदाहरू, भौतिक संरचनाहरूको क्षति ठुलो मात्रामा भएको छ र अहिले विभिन्न खालको तहमा हामी खरानीबाट पनि मुलुकलाई एउटा नयाँ बाटो लिएर जान्छौँ भन्ने एउटा आशा विश्वास पनि देखिएको छ भन्दै गर्दाखेरि यो क्षतिलाई हामी कसरी हेर्छौँ?
निश्चित रूपमा क्षति चाहिँ असाध्यै धेरै भएको छ। त्यसमा कुनै म एकदम छोटकरीमा क्षतिमा भन्दा हामी कसरी के गर्नुपर्छ भन्नेमा बढ्ता कुरा गरौँला, तर क्षतिलाई कुरा गर्ने हो भने सरसर्ती मात्रै लिस्टिङ गर्दाखेरि नेपाल 10 वर्ष पछाडि गएको छ। र मैले अस्ति नै यो मङ्गलबारकै दिनको बेलुका अथवा बुधबार नै जुन आकलन गरेको फिगर अहिलेसम्म चेन्ज गरेको छैन। 100 अरबभन्दा बढ्ताको नोक्सान भएको छ र यसलाई पुष्टि गर्नलाई जस्तै होटल सेक्टरले चाहिँ नि 25 अरब जतिको नोक्सान भएको छ, इन्स्योरेन्समा 40 अरबको क्लेम आउने सम्भावना भनेको छ, त्यसले पनि पुष्टि गर्छ। किनभने सरकारी जति इन्स्योर छैन, चाहे त्यो सिंहदरबार होस्, नेपालमा काठमाडौँको 129 मध्ये 126 पुलिस पोस्ट जल्यो, त्यसका गाडीहरू, त्यस कारणले अधिकांश चाहिँ नि छैनन्। त्यसले गर्दाखेरि तर यो चाहिँ नि ठुलो क्षति होइन, मलाई यो क्षति हो। अब हामी जस्तो गरिब देशमा फेरि फेरि बनाइराख्नु सम्भव छ छैन भन्ने कुराहरू एक ठाउँमा होला। विश्वासको सङ्कट ठुलो हो, किनभने यस्तो सबभन्दा डाइरेक्टली असर गर्ने अब नेगेटिभ लिस्टिङ मात्रै गर्ने हो भने तपाईँहरू एफडिआई कसरी बढ्ने, बढ्छ बढ्दैन, प्रत्येक किन गर्छ यहाँ? मैले त भने भनेको छु, यदि चाहिँ भेस्टेड इन्ट्रेस्ट भएको चाहिँ नि आउँछन्, तर 100% चाहिँ नि होइन, किनभने 10, 20, 30% चाहिँ नि खुला मनमा साँच्चै नै विकासमा सहभागी र साझेदारी गर्नलाई नै आएको छ, तर धेरै जसो भेस्टेड इन्ट्रेस्टमा आएको हो। त्यस कारणले त्यो त नघट्ला आज यो अवस्थामा पनि, तर एफडिआई हुने केही वातावरण भएन। दोस्रो, एफडिआईको कुरै छोडिदिनु, यो हाम्रो आन्तरिक लगानीकर्ताको समेत चाहिँ नि अब विश्वास चाहिँ नि कम हुँदै जाने हुन त। अब तपाईँले एफएनसिसिआई अथवा अरूहरूको जति पनि कुरा उहाँहरूले ब्रेभ फेस गर्नुभएको छ, भन्नु हामी यसबाट अगाडि बढ्छौँ भन्ने खालको कमिटमेन्ट पनि देखाएको छ, गर्नु पनि हुन्छ, म त्यसलाई क्वेसन। तर हुँदाहुँदै पनि नयाँ चाहिँ नि लगानी गर्नेले त अब के गर्ने कसो गर्ने भन्ने खालको चाहिँ नि त्यो उसलाई चाहिँ नि 100वटा प्रश्न आउने भइहाल्यो। र जुन प्रकारबाट स्वस्फूर्त रूपमा चाहिँ नि लगानी गरेर चाहिँ नि केही गर्छु, बनाउँछु, जीविकोपार्जन गर्छु अथवा विकासमा केही सहभागी हुन्छु भने त्यसको चाहिँ नि कम भयो। यो चाहिँ नि असाध्यै ठुलो नोक्सान हो भन्छु म।
लगानीकर्ताको मनोबल बढाउनु पर्ने अवस्था छ होइन, विश्वासको सङ्कट छ होइन सर?
अब निश्चित रूपमा हामी छ।
विश्वास। अब त्यसपछि आएर जस्तै आज नेप्से 6% घट्यो, मैले त त्योभन्दा धेरै बढी घट्छ भन्न ठानेको, निश्चित रूपमा त्योभन्दा धेरैपल्ट अब त्यसको मेकानिजम आफ्नै होला, तर त्यसले पनि एउटा ठुलो नोक्सानी देखाउँछ भने टुरिज्मको प्राइम सिजनमा हामी त त्यही 10 लाखमा बस्ने हो, नत्र त हामीले भिजिट नेपाल एयरमै 20 लाखको चाहिँ नि टार्गेट गरेको। अब जहिले पनि हामी चाहिँ नि के अलिकति राम्रो भएर बस्न थालेपछि बिगारिहाल्ने। 1998 कोमा चाहिँ नि 1999मा 9मा गएर भारतीय चाहिँ नि इन्डियन एयरवेजको विमानस्थललाई अपहरण भयो, कोल्याप्स भयो। त्यसपछि फेरि अलिअलि सुधार गरेका थियौँ, कन्फ्लिक्टले डिस्टर्ब गर्यो भने मतलब यो कहिले भूकम्प कहिले कन्फ्लिक्ट विभिन्न कारण अब आएर चाहिँ नि यसले ठ्याक्कै टुरिस्ट सिजन अगाडि भने मतलब टुरिज्म होस्, फाइनेन्सियल सेक्टर होस् र भौतिक नोक्सानी, त्यो त मैले गर्दाखेरि हाम्रो निश्चित रूपमा पनि हाम्रो आत्मबलमा, आत्मविश्वासमा र नेपालप्रति नै ट्रस्ट इन the nation स्टेटमा चाहिँ नि प्रश्न चिन्ह खडा भएको छ। यो नै मैले सबभन्दा ठुलो चाहिँ नि नोक्सानी हो भनेर मान्न थालेको छु।
भनेको हाम्रो आर्थिक क्षति, भौतिक क्षति त भइ नै सक्यो होइन, प्रहरी संरचनाहरू ध्वस्त भए, सार्वजनिक निजी सम्पत्तिहरू तोडफोड भयो, क्षति भयो, त्यो त आफ्नो ठाउँमा छ, त्यसको पुनर्निर्माण होला, तर आर्थिक क्षतिसँगै हाम्रो आत्मविश्वास र लगानीमा सङ्कट छ भन्नुभयो।
त्यो केही गर्न सकिँदैन।
यो आत्मबल र लगानी सङ्कटलाई कसरी माथि उठाउने त अब?
अब यसलाई माथि उठाउनलाई त्यसमा एउटा कुरा अझ थपौँ, जस्तै सुरक्षा निकायले सुरक्षा दिन सकेन भन्ने स्पष्ट भयो, त्यसैले त्यत्रो धेरै चाहिँ नि जानेनौँ हामीले अथवा त्यो प्रकारको हामीले फेस गरेका छैनौँ, अनेक प्रकारको हुनसक्छ। हुन त नेपालमा म चाहिँ के भन्न लागेको असाध्यै बढी क्रान्ति भयो कि हाम्रो जम्मै क्रान्ति कि त सायद चाहिँ नि आइसोलेटेड स्मल पिसमा भयो कि, किनभने अहिले नै विगतको खालि 75 वर्षको हिसाब हेर्नु हो भने 60 साल, 17 साल, 18 साल, 32 साल, 36 साल, 46 साल, 56, 53, 63 अनि 64, 65 तराई आन्दोलन र 82 भनेपछि एउटा यो 75 वर्षभित्र यति धेरै हुनु भने मतलब कुनै पनि आन्दोलन हामीले कम्प्लिटली गरेनौँ, त्यहाँ चाहिँ नि डेफिसियन्सिजहरू राख्यौँ, त्यसै गर्दाखेरि यिनीहरू चाहिँ नि आइ नै रहेछन् भन्ने खालकोबाट हुन्छ। र त्यो त्यस्तो खालको च्यालेन्ज हो भने त सुरक्षा निकायले सुरक्षा त दिनुपर्ने, किनभने मैले यो लगानीको हिसाबले मात्रै अस्ति के भयो त्यो हामीले अहिले कुरा नगरौँ, त्यो अर्कै विषयको होला,
सरले अहिले भन्नुभएको सुरक्षा निकायमा गम्भीर प्रश्न, किनभने भदौ 23 र 24 गते अथवा 24 गते बेलुका राति अथवा भनौँ त्यो दिनभरिको समयलाई हामी सम्झौँ भने अत्यन्त डरलाग्दो अवस्था रह्यो, एकदम तरल अवस्था देखियो नि त।
किनभने त्यो दिनभरि एकदम तरल। अब लगानीकर्ताले यो प्रकारको सुरक्षा भएको ठाउँमा लगानी गर्छ कि गर्दैन, मैले चाहिँ लगानीकै हिसाबले मात्रै कुरा गर्न लागेको। 24 गते त भयो भयो एकदम यहाँ हामी जम्मै डराएर बस्यौँ, त्यो एक पाटोमा छ। अब किनभने आफ्नो निजी सम्पत्ति पनि गयो, सरकारी सम्पत्ति पनि गयो, लगानीकर्ताले त आफ्नो चाहिँ नि लगानीलाई चाहिँ सुरक्षित नहुने र त्यो चाहिँ नि सुरक्षा गर्न, सुरक्षा भनेको एउटा इम्पोर्टेन्ट चाहिँ नि foundation, one of the important indicators for investing, लगानी गर्नुको निम्ति एउटा महत्त्वपूर्ण सूचकको रूपमा लिइन्छ। त्यो समेत कमजोर भएको हुनाले अब हामीले गर्ने के भन्यो भने थुप्रै काम गर्न सक्छौँ। अब यो त मै भन्दा भन्दै हामी अब यसलाई चाहिँ नि निश्चित रूपमा अब जुन भइसक्यो त्यो भइसक्यो, त्यसबाट लर्निङ लिने एउटा इम्पोर्टेन्ट कुरा हो।
अब हामीले सुरक्षाको प्रत्याभूति कसरी जागृत गर्ने त? आम लगानीकर्ताहरू
सुरक्षाको प्रत्याभूति गर्नलाई मलाई त दुई तिनवटा कुरा छ। एउटा त उहाँहरूको क्षमता नै बढाउनुपर्छ, किनभने विभिन्न प्रकारको क्राइसिसलाई कसरी रेस्पोन्स गर्ने। यो त सोमबारै जसरी चाहिँ बच्चाहरूलाई मार्यो एकैचोटि, अनि आएर चाहिँ नि मङ्गलबार चाहिँ नि केही पनि देखिएन, सुरक्षा हात उठाएर बस्थ्यो भनेपछि दुइटै सोमबार चाहिँ नि मारिदियो, एक्सट्रिम केस पनि दमन गर्यो।
मङ्गलबार हात उठाएर बस्यो, सोमबार चाहिँ दमन गर्यो, सोमबार अनावश्यक दमन गर्यो बच्चाहरूलाई होइन, युवाहरूलाई।
त्यही भनेपछि उहाँहरूसँग के गर्ने, कस्तो अवस्थामा कसरी रेस्पोन्स गर्ने भन्ने कुरा
अनि सुरक्षा अङ्गले घुसपैठ भएको छ भने त्यस्तो घुसपैठमा को को संलग्न छ, कसरी संलग्न भएको छ भने सुरक्षा अङ्गलाई सूचना जानकारी खोइ, हाम्रो गुप्तचर इन्टेलिजेन्स खोइ त।
त्यही भने एकदम ठिक भन्नुभयो तपाईँले। त्यसैले अब विभिन्न प्रकारका भेस्टेड इन्ट्रेस्टहरू त्यहाँ घुसपैठ गरेका छ, तिनीहरूले गरे होला, त्यो भएपछि त्यसको त सूचना हुनु पर्यो, त्यो सूचनाको आधारमा स्ट्राटेजी बन्नु पर्यो, रणनीति बन्नु पर्यो र त्यही आधारमा रेस्पोन्स हुनु पर्यो। यहाँ त चाहिँ नि कि त गर्दै नगर्ने, कि त टोटल्ली सिध्याउने नै, दमनै गर्ने भन्ने खालको एक्सट्रिम मात्रै जान्यौँ, वास्तवमा कसरी रेस्पोन्ड गर्ने भन्ने जानेनौँ। जस्तै बुधबार त पेरिसमा पनि त भयो नि, आगजनी पनि भयो त्यहाँ, तर 80,000 फौज जम्मा पुलिसलाई ल्यायो, कन्ट्रोल गरिदिइहाल्यो। भनेपछि हामीले उहाँहरूको स्किल र क्षमतामा नम्बरभन्दा पनि यो गर्ने प्रोसेस र क्षमतामा चाहिँ नि सिग्निफिकेन्टली अब ट्रेन गरेर हुन्छ कि एजुकेट गरेर हुन्छ कि हाम्रो यी कुराहरूलाई चाहिँ नि क्षमता बढाउनु पर्यो,
सुरक्षा अङ्गको प्रवृत्ति, काम गर्ने शैली, व्यवहार र मानवीय व्यवहारमा पनि सुधार गर्नुपर्ने देखियो, साधन स्रोतमा पनि सुधार गर्नुपर्ने देखियो।
सुधार गर्नुपर्ने, साधन स्रोतमा क्षमतामा सुधार गर्नु पर्यो, आकस्मिक समयमा निर्णय लिन सक्ने क्षमतामा सुधार गर्नु पर्यो। ती कुराहरू गर्यो भने मात्रै उहाँहरूले चाहिँ नि ठिक समयमा ठिक खालको रेस्पोन्स गर्न सक्छ, नत्र अस्ति जस्तै हामीले एकदमै तरल अवस्थामा बस्नुपर्ने हुन्छ। त्यस कारणले एउटा त्यो। अब यसलाई हामी अर्को पाटोमा जाउँ। त्यस कारणले किनभने कमजोरीहरू धेरै भए, अब देशको अवस्था धेरै खराब भयो, कुरै भएन, संसारमै पनि हाम्रो चाहिँ स्ट्यान्डिङमै क्वेसन आउने खालको, नेपाल भन्नासाथै खालि डिस्टर्बेन्सको देश भन्ने मुलुक धेरै जसो बाहिरतिर त्यो प्रकारको पनि छवि आउन थालेको छ। त्यो छविलाई त हटाउनु पर्छ। अब के गर्नुपर्छ यसलाई चाहिँ नि, तर केही अपर्च्युनिटीको रूपमा निश्चित रूपमा ट्रान्सफर गर्न सकिन्छ। यो ठुलो अपर्च्युनिटी हो भन्छु। र पहिलो अपर्च्युनिटी चाहिँ नि मैले देखेको हाम्रो ब्युरोक्रेसीलाई सुधार गर्ने। अन्त म यो उहाँहरूसँगै बसेर एक दिन अब यही दसैँको कुनै बेला बसेर सल्लाह दिनेवाला छु, किनभने मैले
जस्तो अब हाम्रो प्रहरी बल, सिडिओ होइन, अब भनौँ न सिडिओ प्रशासन कार्यालयमा जसरी उहाँहरूले काम गर्नुपर्ने।
सिडिओ मात्रै भन्न खोजिरहेको होइन, मैले अब चेन्ज गर्न सकिने भनेको अहिले चाहिँ नि एकदम फ्लुइड सिचुएसन छ ब्युरोक्रेसी पनि, उहाँहरू धराएको पनि छ, उहाँहरूको क्षमता डाइभर्सिफाइड छ, इन्टिग्रेटेड छैन, कोअर्डिनेटेड पनि छैन।
अर्को कुरा प्रशासनिक संयन्त्रमा जस्तो अहिले जेनजी पुस्ताले उठाइरहेको के छ भने राजनीतिक तहमा त छँदैछ, त्यो कुरा उठिरहेको छ।
मैले तपाईँलाई भन्नुहोस् होइन, भ्रष्टाचारको दोस्रो कुरामा गरौँला म।
भ्रष्टाचार र भनौँ करप्सनले पनि अहिले प्रशासनमाथि एकदम गम्भीर प्रश्न उठिरहेको छ नि त।
त्यसै मैले त्यही एउटा अहिलेको सजेसन होइन, मैले 2047मै दिएको सजेसनलाई फेरि दोहोऱ्याउन खोजेको। यो मैले 2047मा पनि एउटा सजेसन दिएको थिएँ, किनभने त्यस बेला पनि हाम्रो प्रशासन एकदम धराएको अवस्थामा फ्लु, किनभने अब नयाँ चेन्जले के गर्छ भन्ने खालको थियो। मैले चाहिँ नि मेरो एउटा बानीमा म डाइरेक्टली प्रधानमन्त्री कहाँ गएर नबोल्ने त्यो भएर, तर थुप्रै मान्छेहरू आउँछन् उनीहरूबाट भन्यो पनि। त्यस बेला कृष्णप्रसाद भट्टराईले जवाफ पनि ल्यायो मलाई, होइन हाम्रो focus, we are focus to constitution only, संविधान एकमात्र लक्ष्य हो, हामी यताउता नगर्ने। त्यसले गर्दाखेरि के मिस भयो भने यो ब्युरोक्रेसीलाई स्ट्रिमलाइन गर्ने मिस भयो र हामी पञ्चायतकालीन व्यवस्थामा निरङ्कुश अवस्थामा त्यो सर्भिस प्राप्त गर्नलाई जति गाह्रो छ त्योभन्दा पनि गाह्रो अवस्था हुन गयो आज। र पिपलले जस्तै तपाईँले चाहिँ डेभलप गरेर म चेन्ज गर्छु भने डेभलपमेन्टलाई त टाइम लाग्छ नि संसारको, कसैले 100 वर्ष लियो, कसैले 20 वर्षभन्दा यता त कसैले पनि लिएको छैन, त्यो त लिन्छ लिन्छ अथवा त्योभन्दा बढ्ता लाग्छ। त्यसैले गर्दाखेरि हामीले जनताले अब चाहिँ नि डेमोक्रेसी आयो, पिपलको सत्ता आयो, जेनजीको आन्दोलनले एउटा रेस्पोन्सिबल र एकाउन्टेबल गभर्मेन्ट आयो भन्यो भने मैले यो के गर्नु सुझाव दिएको भने ब्युरोक्रेसीलाई कसरी जति प्रोसेस राख्नुपर्छ राख्नुहोस्, तर प्रोसेस कम्प्लिट गरेर ल्याउन साथ एक सेकेन्डमा सर्भिस डेलिभरी हुनुपर्छ। मान्छे छैन यो एउटा भयो किन भन्ने प्रश्न गर्न पाइएन। हो, प्रोसेसै कम्प्लिट छैन भने उसको त त्यो कुरै भएन। प्रोसेस 5वटाको छ त 10वटा राख्नुहोस्, त्यो गर्ने मौका अहिले छ। किनभने ब्युरोक्रेसी पनि त अहिले डरा छ, जम्मै पोलिटिकल पार्टी डरा छ भने त्यही बेलामा चाहिँ नि तिनीहरूलाई अब त्यो प्रकारको हामीले काम कारबाहीले हुँदैन, अब चाहिँ नि जनतालाई डेलिभर गरौँ भन्यो भने त्यो चेन्ज चाहिँ नि हामी फिल गराउन सक्छौँ। त्यो चेन्ज गर्न साथै पहिलो दिनदेखि फिल हुन्छ। अनि यो त्यो चेन्ज भनेको मैले खालि फेडरल गभर्मेन्टले मात्रै गरेर पुगेन, योलाई लोकल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टसम्ममा पनि, किनभने इभेन नगरपालिका अथवा गाउँपालिका होस् नगरपालिका, त्यहाँ पनि काम लिन असाध्यै गाह्रो छ। मैले तिनवटा काम तिमीले पुरा गर्नु परेको पुरा गर्न साथ एक सेकेन्डमा मैले सर्भिस पाउनु पऱ्यो नि, त्यो हुन त्यस कारणले पहिलो गर्नु पऱ्यो त्यो।
भने जनताले सहज रूपमा काम पाइरहेको अवस्था होइन भनेको जनतालाई सहज रूपमा काम पाउन गाह्रो छ, जस्तो भनौँ न सेवा पाइरहेको अवस्था छैन, स्थानीय तह पालिका वडादेखि लिएर सिंहदरबारसम्म त्यही अवस्था छ।
सिंहदरबारसम्म
अब यो सर, अब अघि सरले पनि भन्नुभयो नि, जेनजी आन्दोलनपछि अबको युवा पुस्ताले के आशा गर्ने त? आज पनि ठुलो सङ्ख्यामा युवाहरू बेरोजगार छन्, रोजगारीको लागि खाडी मलेसिया जानु परेको बाध्यता पनि छ। युवाले त्यो पनि उठाएको छ नि मुद्दाहरू त।
छ। अब त्यसमा चाहिँ नि पहिला म करप्सनको भनौँ, एउटा त यिनीहरूलाई ट्रान्सपरेन्ट बनाउने करप्सन, करप्सनलाई चाहिँ नि करप्सनलाई कसरी हामी कहाँ बढ्यो भने एक पोलिटिकल्ली पनि ब्युरोक्रेसीको पनि बिचौलिया पनि अरू जम्मै मिलेर आफूले मात्रै फाइदा होस्, आफ्नै कम्पिटिटरहरूले चाहिँ फाइदा नहोस्, तिनीहरूको at the cost of competitors चाहिँ हामीले फाइदा गरौँ भन्ने खालकोबाट करप्सन असाध्यै बढ्यो। यसको प्रमाण पटक पटक मैले त इभेन म्याक्रो इकोनोमिक इन्डिकेटर्सबाट प्रमाण दिएको छु मैले। कसरी भन्दाखेरि हामी कहाँ चाहिँ नि सर्टेन पिरियडसम्म, अहिले यो लास्ट 6-7 वर्षमा थोरै कम भयो, तर त्यस बेला पनि कोभिड र फेरि भूकम्पले गर्दाखेरि असर गरिहाल्यो। बढ्या बढै जति डेभलप भयो अगाडि गऱ्यो, पर क्यापिटा इन्कम इम्प्रुभ भयो, यो क्यापिटल आउटपुट रेसियो कम हुनुपर्छ। अनि त्यसको एन्सर नेपाल सरकारका जति पनि जिम्मेवार पदाधिकारीहरूले के भन्थ्यो, हामीले चाहिँ नि यो फिजिकल मतलब इन्फ्रास्ट्रक्चरमा लगानी गऱ्यौँ, त्यस कारणले गर्दाखेरि यो हाई भयो, ठिक हो त्यो। तर हिजो इन्फ्रास्ट्रक्चर जस्तै हाम्रो योजना भने त 1956 2013देखि 300 माइल 400-500 किलोमिटर बाटो हुँदा आज 80,000 किलोमिटर बाटो हुँदाखेरि पनि इन्फ्रास्ट्रक्चर छैन भन्न त मिलेन नि। त्यसले गर्दा कति सहिलो भएको छ टेलिकमले होला जम्मै। त्यसले गर्दाखेरि प्रश्न भन्न खोजेको के हो, हामी कहाँ करप्सन बढेको त क्यापिटल आउटपुट रेसियोले समेत। त्यो किन हाई भयो? किनभने त्यहाँ मिसयुज छ, मिसयुजको रूपमा होस् अथवा चाहिँ नि प्योर करप्सनको रूपमा होस्, त्यसको कस्टले गर्दाखेरि अनि सही क्वालिटीको पनि बनेन। त्यस कारणले करप्सनलाई चाहिँ नि एड्रेस गर्नै पर्छ र एड्रेस यो इलेक्टेड पोलिटिकल पार्टिजभन्दा यो गभर्मेन्टलाई सहिलो छ, किनभने उनीहरूको त रेस्पोन्सिबिलिटी अब प्योरली सिटिजन्सलाई मात्रै, म जेएनजी लगायत जम्मै सिटिजन्सलाई हो नि, कुनै पोलिटिकल पार्टी कुनै चाहिँ नि कर्नरलाई त उनीहरूलाई खुसी गर्नु पनि छैन, तिनीहरूको इन्ट्रेस्टमा काम गर्नु पनि छैन। भनेपछि यो चाहिँ नि करप्सनलाई चाहिँ नि अब नेपालमा थुप्रो एजेन्सी बनाएको छ, तिनीहरूलाई चाहिँ नि एजेन्सी थुप्रो बनाउनुभन्दा एउटा मात्रै बनाउनुहोस्, तर त्यसलाई बलियो सक्षम र काम गर्न सक्ने खालको इन्डिपेन्डेन्ट अटोनोमस बनाउनुहोस् एउटा कुरा। दोस्रो कुरा आफैले उदाहरण बनेर त्यो चाहिँ नि करप्सनको निम्ति डिस्करेज गरिहालौँ। र तेस्रो चाहिँ नि आफैले सक्दैन शङ्का गर्ने एक्सपर्ट ल्याएर यो यति कस्ट लाग्ने हो कि होइन के हो र अथवा कुनै एउटा बिड गरेको रकममा के हुनसक्छ भन्ने खालको एउटा चाहिँ नि हामीले ती प्रोसेसहरू मात्रै लगायौँ भने पनि सिग्निफिकेन्टली चेन्ज हुन्छ। र यही मौकामा हो सबभन्दा, किनभने रेगुलर इलेक्टेड गभर्मेन्ट्सहरूले जतिसुकै संसारमा भन्दाखेरि हामीले देखेका छौँ त्यो अमेरिकादेखि लिएर भारतसम्म
भनेको यो अन्तरिम सरकारलाई निकै ठुलो मौका छ, यसले भ्रष्टाचार नियन्त्रण गर्न सकोस्, जनताको लागि काम गर्न सक्ने मौका छ।
एकदम ठुलो मौका हामीलाई अहिले जुन
म फेरि आउँछु सर। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले जेनजी आन्दोलनपछि मुलुकको अर्थतन्त्र अब कता जान्छ भन्ने विषयमा अर्थशास्त्री प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा जेनजी आन्दोलनले नेपालको अर्थतन्त्रमा पर्ने प्रभाव, असर र सम्भावनाका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य हुनुहुन्छ। फेरि पनि स्वागत छ सर। जस्तो अघि सरसँग हामी छलफल गर्दै गर्दा लगानीकर्तामा विश्वास सङ्कट जान पर्न सक्छ भन्नुभयो। आजै मात्र पनि हामी स्टुडियोमा छलफल गर्दै गर्दा जेनजी आन्दोलनपछि पहिलोपटक खुलेको सेयर बजारमा बिहिबार तेस्रो सर्किट लाएर ब्रेक भएको छ, बन्द भएको छ। 6%ले नेप्से परिसूचक घट्दाखेरि 160 अङ्क घटेर 2511मा कायम रह्यो। भनेपछि यसरी नेप्सेमा एउटा गिरावटले एउटा के सङ्केत गर्छ सर यति बेला? यसले सुरुमा भन्नुभएको
त्यसले अघि हामीले जे भनिरहेको हो विश्वासको सङ्कट, लगानीकर्ताहरूको विश्वासको सङ्कट यहाँ पनि स्पष्ट गर्यो। यो नेप्से भनेको स्मल इन्भेस्टर्स अनि तर बिग बिजनेसको पनि एक्टिभिटीलाई रिफ्लेक्ट गर्छ यसले। त्यसले गर्दाखेरि हामी कहाँ विश्वासको सङ्कट छ भन्ने कुरा थर्ड नेगेटिभ चाहिँ सर्किट ब्रेक गरेर रोक्नु परेन, नत्र त्योभन्दा तल जान सक्ने सम्भावना छ। अब एक दुईवटा तपाईँ अघिकै कुरामा जोड्ने हो भने एउटा इम्प्लोइमेन्ट निश्चित रूपमा प्रब्लम हो। इम्प्लोइमेन्टमा दुई प्रकारको प्रब्लम छ यहाँ। एक त हामीले इम्प्लोइमेन्ट नै जेनेरेसन 20 वर्ष अगाडिभन्दा अहिले कम गरिरहेछौँ र दोस्रो चाहिँ नि यो मोस्टली चाहिँ नि मैले असाध्यै धेरै विदेशै गएकाहरूकोसँग पनि धेरै देशमा पढ्न गएका विद्यार्थीहरूसँग धेरै देशमा कुरा गरेको छु र उनीहरूको त एक नम्बर यिनीहरूले एक्सपेक्ट गर्ने स्यालेरी र यहाँ पाउने स्यालेरीमा ठुलो भिन्नता, 30-40 हजार पाउने यहाँलाई असाध्यै मेहनत गर्नुपर्ने, त्यहाँ बाहिर एकदम धेरै पाउनेवाला छैन, 1.5 देखि 2 लाख पायो भने यिनीहरू दङ्ग पनि, मतलब त्यहाँको। त्यसैले गर्दाखेरि हामीले अब नेपाल सरकार आफैले म बनाउँछ हो, विकास कार्यक्रम अलि राम्रोसँग गरेर इत्यादि बनाउन सक्ने त सम्भावना भइहाल्यो। त्योभन्दा लगानीकै वातावरणमा सुधार गर्न सक्नुपर्छ। त्यसको लागि पोलिसी कन्सिस्टेन्सी, सुरक्षा दिने अघि भने जस्तै, र हामी कहाँ यी डिस्टर्बेन्सहरू र अरू यो कसरी कम गर्ने, जस्तै अघि तपाईँले अब घुसपैठ पो तिनीहरूको स्टडी अथवा चाहिँ गुप्तचरले हेर्नुपर्ने अथवा कसले के त्यसको निम्ति तयारी, ती खालका तयारीहरू भइरहेको थियो भने त निश्चित रूपमा पनि योभन्दा राम्रो हुन्छ। अझ यसको अब राजस्वको पनि कुरा गरौँ। राजस्व बढाउने पनि हो, तुरन्त यसपालि राजस्व कम हुन्छ, फेरि हिजो मात्रै आएको थियो 6% जतिको कम हुन त यो जेनजीको आन्दोलनभन्दा अगाडिको हो जुन अनुमानित राजस्वभन्दा, त्यस कारणले त्यसलाई राजस्वलाई चाहिँ यसपालि डाइरेक्टली असर गर्यो। तर मैले यसलाई पनि अपर्च्युनिटीको रूपमा कसरी लिन सक्छ भन्दाखेरि नेपालको इकोनोमीमा अझै थुप्रो सेक्टर फर्मल सेक्टरभन्दा बाहिर छ, फर्मल सेक्टरभन्दा बाहिर छ, त्यसमध्ये इन्फर्मल पनि छ, इलिगल पनि छ।
इन्फर्मल सेक्टरमा छ।
त्यो ठ्याक्कै कति कति छ अनुमान छैन मलाई, नत्र अब मेरो अनुमान एउटा भनिदिइहालौँ तैपनि इलिगल र इन्फर्मल थाहा छैन। मैले चाहिँ नि 2006 मा एउटा अध्ययन गरेको थिएँ, त्यस बेला 42% चाहिँ नि बाहिर छ, इन्फर्मल छ भन्ने खालको अनुमान गरेका थियौँ। आज अनुमान 100% पुगेको छ, झन् 100% भित्र छैन, 100% बाहिर छ, आधा मात्रै भित्र छ, आधा बाहिर छ। थोरै रेमिटेन्सले गर्दाखेरि पनि हो यो। तर यही मौका हो, त्यसलाई पनि भित्र ल्याएर राजस्वमा चाहिँ नि ल्याउन सक्यो भने त राजस्व त बढ्ने भयो नि।
सरले भन्नुभएको चाहिँ गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको, सम्पत्ति जोडेको र सम्पत्तिको स्रोत नखोलेको रकमलाई एउटा राज्यको स्रोतमा ल्याउन सकिन्छ, ल्याउनु पर्छ।
मैले त्यही जम्मै गैर कानुनी भनिरहेको छैन। हाम्रो इन्फर्मल इकोनोमी जुन कि सानो छ अनि त्यसलाई चाहिँ नि विभिन्न छुटले गर्दाखेरि चलाउन पाउनेहरू छ, तिनीहरू त ट्याक्स छैन, करको दायरामा नआएको एउटा, इलिगल्ली नै आर्जित र अरू एउटा, तिनीहरूलाई चाहिँ नि हामी
जुन करको दायरामा आएको छैन अथवा अनौपचारिक रूपमा बाहिर बसेको छ। जस्तो अहिले छ नि सर, जस्तो अब हामीले केही व्यक्तिहरूको अथवा नेताहरूको घरमा पनि देखियो नि, सम्पत्ति लुकाएर घरमै राखेको पनि देखियो होइन।
हो थुप्रो,
यत्रो ब्याङ्किङ प्रणाली हुँदा हुँदै विदेशी मुद्रा समेत घरमा राखेको देखियो नि त।
त्यसैले तिनीहरूलाई चाहिँ नि ग्रेजुअल्ली चाहिँ नि भित्र ल्याउने रणनीति बनाउनु पऱ्यो। अब कसरी गर्ने हुन त अब त्यो ट्याक्सै बरु रेट कम गरेर भए पनि भित्र ल्याउने, इन्फर्मल सेक्टरको रजिस्ट्रेसन सजिलो बनाएर तिनीहरूलाई भित्र ल्याउने, वान टाइम पेमेन्ट गरेर पुग्ने गरेर ल्याउने, त्यो प्रकारको एकचोटि चाहिँ नि गर्नै पर्छ। नत्र यो सधैँभरि हुन त हामीले money laundering, anti money laundering act ल्याउनुभन्दा बेलामा पनि यो भनेका थियौँ, किनभने एकैचोटि ऐन ल्यायो भने तर अब अन्तर्राष्ट्रिय प्रेसरले गर्दाखेरि त्यस कारणले राजस्व हामीले अहिलेकै एक्टिभिटीबाट कम भए पनि टोटल राजस्व बढाउने मौका चाहिँ नि यसमा सिन्सियरली लाग्यो भने एकदम छ। र अब यसले गर्दाखेरि विदेशी अब दात्री निकाय होला अथवा वर्ल्ड ब्याङ्क, IMF र ADB जस्तै अन्तर्राष्ट्रिय संस्थाहरू होला अथवा अरूले पनि वास्तवमा चाहिँ नि यिनीहरूलाई पनि नेपाल एउटा फ्रजाइल, पोलिटिकल्ली इन्स्टेबल एउटा देश भन्दा पनि यी खालको काम केही गर्न साथै तिनीहरूबाट ठुलो सपोर्ट पाउने सम्भावना बढी हुन्छ। त्यस कारणले त्यो चाहिँ नि हामीले दिइहालौँ, हाम्रो त्यो यिनीहरूको पनि कन्फिडेन्स बन्छ। र हामीले दोस्रो यो करप्सन घट्दै गयो त्यो तर इन्डिकेटर्समा रिफ्लेक्ट हुनुपर्छ। र अर्को आएर राजस्व पनि अलिकति भए पनि भित्र ल्यायो, यसपालि 20% ल्यायो, 30% ल्यायो, त्यो गर्दै गऱ्यो भने यिनीहरूले कम गर्ने होइन, अनि कस्ट अफ डेभलपमेन्ट पनि कम, जुन चाहिँ नि हामीले करप्सनको कुरा गऱ्यौँ त्यो चाहिँ नि कम हुन गयो भने त धेरै बढी काम हुनसक्छ। त्यो भएपछि तिनीहरूलाई चाहिँ नि अझ बढी लगानी गर्ने र सहयोग गर्ने चाहिँ नि उत्साह धेरै बढी बढ्छ। त्यसले गर्दा त्यो गर्न सक्यो भने अहिले जति जे जस्ता समस्याहरू भएका छन्, जति नोक्सान भएको छ, त्यो कहिले पुरा गर्ने कसरी गर्नु भन्दा पनि यो प्रकारको काम गऱ्यो भने हामीले एउटा फेरि ट्रस्ट र डेभलपमेन्टको बलियो फाउन्डेसन बनाउन सक्छौँ। र इम्प्लोइमेन्ट जेनेरेसनकै कुरा गर्ने बेला यसमा त सरकारले पनि खर्च गर्नुपर्छ। यो नेपालमा फेरि खर्च पनि भएको छ। मैले जस्तै प्रधानमन्त्री इम्प्लोइमेन्ट प्रोग्राम भनेर 11 अरब 12 अरब रुपियाँ ती जम्मै अथवा फुड फर वर्क भन्ने खालको ती जम्मै खालको जम्मै पेरिफेरियल काम गरेका छौँ। साँच्चै नै इम्प्लोइमेन्ट जेनेरेसन गराउनलाई इन्भेस्टमेन्ट क्लाइमेट बनाउने हो। अनि
जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको रकम कहाँ जान्छ होइन, यो प्रश्न उठाउनुभयो सरले। त्यो अनौपचारिक अर्थतन्त्र यो गहिरो रूपमा रहेको देखियो, यो हामीले केही व्यक्तिहरू मात्रै यो धेरै ठुलो सङ्ख्यामा छ यस्तो खालको प्रवृत्ति। अब त्यसमा भनौँ न अब समाजमा विभिन्न तरिकाले धन सम्पत्ति आर्जन गर्ने समूहहरू सक्रिय छन् भन्ने कुरा त देखियो नि त होइन सर?
एकदम स्पष्टसँग देखियो,
त्यसमा बिचौलियाहरू होलान्, विभिन्न किसिमको धन्दा व्यवसाय गर्नेहरू होला, विभिन्न कारोबार गर्नेहरू होलान्। अब कति त देखिन्छ, कति देखिएको छैन होइन, केही नेताहरूकोमा पनि देखियो त, तर त्योभन्दा बाक्लो त यहाँ समाजमा छ्यापछ्याप्ती छ नि छैन?
एकदम छ। त्यसैले त मैले 42% त स्टडी गरेको, 100% नै पुगिसक्यो होला भनेको। त्यसलाई चाहिँ नि त्यसैले के गर्ने, त्यसको जम्मा तिनवटा उपाय छ। एउटा लिमिटेड टाइममा दिएर डिक्लेयर गर्न लाउने, दोस्रो ट्याक्स रेट घटाउने, किनभने ट्याक्स बढायो भने मान्छेले बढ्ता लुकाउँछन्। हामीले 48 सालको चेन्जमा पनि त्यही भनेको थियो। त्यस बेला 39सम्मबाट 25 गर्ने भन्ने मान्छे मै परेँ, 25 सजेसन गर्ने। 25 गर्न साथै अर्थ मन्त्रालयले के गर्यो भने अब हाम्रो पैसा राजस्व सिद्धिने भयो। अनि 47 48मा गरेको 48 49को फिगर आएपछि 46 48मा 7 अरब हाम्रो राजस्व, 48 49मा 19 अरब भएपछि म फेरि ल तिमीहरूले कम हुन्छ भनेको थियो, के भयो भन्दा बढ्यो, बढ्यो। त्यस कारणले ट्याक्स रेट चाहिँ नि कम भयो भने यो चाहिँ नि मान्छेहरूले स्वस्फूर्त रूपमा तिर्न जाने सम्भावना बढी हुन्छ। त्यस कारणले एउटा त सजिलो बनाउने ट्याक्स तिर्न, म आफै मेरो आफ्नै पर्सनल एक्सपिरियन्स छ, बहुत गाह्रो छ करमा जाने। त्यसैले मैले अघि नै एउटा ब्युरोक्रेसीको सुधारमा यो अटोमेटिकल्ली हुनुपर्ने, हामीले जति डकुमेन्ट्स र प्रोसेस मिलाउनु पर्ने त्यो मिलाउन साथै,
जस्तो छ नि सर, जस्तो हाम्रो भन्सार, कर प्रशासन, राजस्व जुन जुन
त्यस कारणले म त त्यो टुक्रा गरेर नभन्ने, सेगमेन्टेसन गर्न पुरा चाहिँ नि गभर्मेन्ट ब्युरोक्रेसी नै इम्प्रुभ भयो, त्यसमा यी जम्मै अटोमेटिकल्ली पर्यो।
भनेको मुख्य सचिवदेखि सबै मन्त्रालयका सचिव तल्लो तहसम्म सुधारको आवश्यकता छ।
आवश्यकता छ र सुधार गर्ने सबभन्दा ठुलो मौका हो र यो गभर्मेन्टले चाहिँ नि त्यसलाई सुरु गरिहाल्नुपर्छ, नत्र लगातारमा हामी सुधार गर्दै जान्छौँ भने रेस्पोन्स गर्नेवाला छैन। यहाँ युनियन पनि छ, अरू
अब अर्को प्रश्न सरलाई, जस्तो अब अन्तरिम सरकार त गठन भइसकेको छ, सुशीला कार्कीको नेतृत्वमा जुन पहिलो प्रधान न्यायाधीश पनि हुनुहुन्छ, महिला प्रधान न्यायाधीश, जसमा चाहिँ अर्थविद अर्थमन्त्री रामेश्वर खनाल आउनुभएको छ, त्यस्तै कुलमान घिसिङ जो अब ऊर्जा, जलस्रोत, भौतिक पुनर्निर्माण, सहरी विकास होइन, ओम प्रकाश अर्याल गृह मन्त्रालयको जिम्मेवारी पाउनुभएको अहिलेसम्मको आकार यो छ नि त। भनेपछि अहिलेको अर्थमन्त्रीका सामु के कस्ता भनौँ न मतलब सहज अवस्थाहरू छन्, के कस्ता अप्ठ्यारा अवस्थाहरू छन्?
होइन अप्ठ्यारो छ। अब अघि नै भने उहाँसँग पैसै हुँदैन, राजस्व कम हुन्छ विकासमा। अनि यहाँनिर त्यो तपाईँको जवाब दिनुभन्दा फेरि त्यस कारणले अहिले इमिडिएटली अर्थमन्त्रीज्यूले गर्नुपर्ने काममा चाहिँ नि रिकन्स्ट्रक्सनमा पनि पैसा एलोकेट गर्नु पर्यो, जुन कि छैन, भवितव्यमा भनेर अलिअलि राखेको हुन्छ, त्योभन्दा बढी हुँदैन, त्यसले पुग्नेवाला छैन। अर्को चाहिँ नि जुन medium term expenditure framework budget प्लानमा भएका कुराहरूमा पनि गर्नु पर्यो। म त नि के भन्छु भने पैसालाई चाहिँ नि एफिसियन्टली कम खर्च गरेर त्यहाँ बचाएर, अनि कम खर्च गर्ने त अब हाम्रो अर्थमन्त्रीको प्रमुख चाहिँ नि स्ट्राटेजीको रूपमा अगाडि नै आइसक्यो। त्यस कारणले त्यो गरेर विकासमा लगानी पनि बन्द नगरिकन यतातिर चाहिँ नि रिकन्स्ट्रक्सनमा पनि लगेर ब्यालेन्स गर्नुपर्छ। एक यो ब्यालेन्सिङ नै एउटा च्यालेन्ज। दोस्रो राजस्व नै कम हुनेवाला छ, त्यस कारणले यो राजस्व कसरी बढाउने दोस्रो च्यालेन्ज। र तेस्रो च्यालेन्ज चाहिँ नि उहाँहरूसँग समय धेरै छैन, यो होल चाहिँ नि मन्त्रीमण्डललाई हो, यो अन्तरिम सरकारलाई डेलिभर गर्ने। त्यसैले मैले विकासको हिसाबले हो, ट्रस्टको हिसाबले उहाँहरूले केही गर्न सक्नुहुन्छ, त्यसैको निम्ति अहिलेसम्म कुरा गरेर तर ब्युरोक्रेसीलाई चेन्ज गर्यो भने सर्भिस डेलिभरी हुन थाल्यो भने ए चेन्ज भयो, हिजो र आज फरक भयो भन्ने त फिल हुन्छ नि। त्यस कारणले जुन चाहिँ नि अब यो अवस्थामा लिन सक्ने हो त्यो खालको चाहिँ नि यो सरकारले गर्नै पर्छ। त्यो भयो भने उहाँहरूले टाइम बाई पनि हुन्छ, पिपलले पनि ए ठिक छ यिनीहरूले गर्दैछ भनेर गर्छ, नत्र एकैचोटि जम्मैलाई प्रायोरिटाइज गर्यो भने सम्भव छैन। त्यस कारणले यसलाई प्रायोरिटाइज गर्नु पर्यो। अब रिसोर्सलाई बरु त्यो 6 महिनामा नहुन सक्छ, रिसोर्स नै बढाउन सक्ने, जस्तै यो इलिगल नै अथवा लुकाइएका सम्पत्तिहरू होला अथवा चाहिँ नि इन्फर्मल सेक्टरलाई कसरी ल्याउने भन्ने कुराहरूमा रणनीति बनाएर अलिअलि मात्रै सुरु गर्न थाल्यो र यी पैसाहरू चाहिँ नि भेटियो भने यिनीहरू चाहिँ नि जफत हुन्छन्, नेपाल सरकारको हुन जान्छ भन्ने खालको फिलिङ दिन मात्रै सक्यो भने पनि यसमा सुधार हुन्छ। यस कारणले हाम्रो अर्थमन्त्रीज्यूले अहिले गर्ने भनेको सर्भिस डेलिभरी अनि आएर खर्चको ब्यालेन्सिङ र तेस्रो चाहिँ नि कमसेकम यो फिलिङ दिने, उहाँले त्यो ट्रान्सलेट गर्नु सक्नुहुन्न होला यो समयमा
भनेपछि लुकाइएको र अवैध तरिकाले राखेको सम्पत्तिको, इन्फर्मल तरिकाले राखिएको सम्पत्तिको खोजी हुनुपर्छ।
राखेको र इन्फर्मल सेक्टर नै पनि लाई भित्र ल्याउनलाई कोसिस गर्नु पर्यो।
त्यो कतिको सम्भव छ?
एकदम सम्भव छ, त्यसमा केही सम्भव नहुने भन्ने कुरै छैन। किनभने मैले त्यसैले 47 सालको इक्जाम्पल
अब झन् लुकाउने सम्भावना बढ्छ नि त। अब लुकाउने, अन्यत्र सार्ने,
अन्यत्र सार्ने त नि बढ्छ, मैले त्यो त त्यही ट्रस्ट एन्ड कन्फिडेन्स, तर त्यसको निमित्त त त्यही गभर्मेन्टको अब क्षमतामा चाहिँ नि अभिवृद्धि गर्नुपर्ने भने यही हो।
जस्तो यो ट्रान्सपरेन्सी इन्टरनेसनलको पनि रिपोर्ट आइरहेको हुन्छ, नेपालीहरूको ठुलो सङ्ख्यामा विदेशी ब्याङ्कहरूमा चाहिँ रकम लुकाइएको छ भन्ने सुनिन्छ सर, के हो यो चाहिँ?
अब यो त मैले पनि हेरिरहेको हुन्छ र कुरै पनि सुनिरहेको हुन्छ, स्विस ब्याङ्कदेखि अरू विभिन्न अनि वेस्ट इन्डिजकामा चाहिँ नि थुप्रै चाहिँ नि यो सानो सानो देशहरू छन् जहाँ कसैले कहाँबाट आयो भने भन्न नपर्ने, त्यस कारणले ती देशहरूमा छन् भन्ने खालको पनि थुप्रो आछ र अलिअलि प्रमाणित पनि हुन्छ। जस्तै नेपालमा अहिले विदेशी नै डाइरेक्टली लगानी गर्न पाउँदैन कुनै पनि नेपालीले, र खेमराज रेग्मी सरकार अर्को प्रधान न्यायाधीशले प्रमोसन गर्न आफ्नो आम्दानीको 5% गर्न पाउने भनेर यसपालि अर्थमन्त्री, योभन्दा पूर्व अर्थमन्त्रीले पनि ल्याउनु खोजेको थियो, त्यो चाहिँ नि पुरा ट्रान्सलेट हुन पाएन भने मतलब हामीले लग्न पाएन।
जस्तो यस्तो तरल अवस्थामा हाम्रो निजी क्षेत्रले क्यापिटल फ्लाइट गर्ने अथवा पुँजी पलायन गर्ने सम्भावना कतिको हुन्छ?
अनि भन त्यसैले गर्दाखेरि यो जम्मै प्रयासको बावजुद बाहिर त लगानी पर्याप्त छ,
भनेको सम्पत्ति लुकाउने खतरा त छ नि, छैन?
एकदम खतरा छ, त्यसमा कुनै छैन।
विदेश लैजाने खतरा पनि छ।
त्यसको लागि चाहिँ हामीले यो देशभित्र चाहिँ नि हाम्रो बन्छ र यहाँ विकास ठिक छ र भन्ने खालको गुड गभर्नेन्सको चाहिँ नि इन्स्योर गर्न सक्यो भने निश्चित रूपमा यहीँ बस्छ, होइन भने अझै पनि बाहिर जान्छ। त्यही नेपाली मैले चाहिँ नि सानो लगानीकर्ताहरूले समेत लिगल्ली त पाउँदैन, तर इलिगल्ली बाहिर जान सक्ने सम्भावना।
अहिले पनि नेपाली बजारमा भनौँ सेयर मार्केटमा यस्ता खेलाडीहरू छन् जति बेला उनीहरूले चाहेको अवस्थामा चलखेल गर्छन्, सम्पत्ति लुकाउँछन्, लिएर जान्छन् भन्ने सुनिन्छ। अब यस्तो तरल अवस्थामा चाहिँ सरकारले कस्तो कुरामा सावधानी अपनाउनु पर्छ?
यसमा त म अब नेप्सेको निर्माणमै लागेको मान्छे भए हुनाले मैले त्यसै बेला सेवन एकदम बलियो हुनुपर्छ भनेर कन्डिसन नै राखेको। अनफर्चुनेटली जसरी बलियो हुनुपर्ने त्यो सेवन भएन अहिले पनि, किनभने अरूले त गर्न सक्दैन, हो भइ नै रहेछ। किनभने तपाईँको 100 रुपियाँ नजाने सेयरलाई चाहिँ त्योभन्दा 200 जाने सेयर भनेर बेच्यो भने त सर्वसाधारण मान्छे मात्रै ठगिने भने भोलिपल्ट त्यो कम्पनी त राम्रो नै होइन। त्यसैले गर्दाखेरि सेवनले एकदम बलियोसँग निगरानी गरेर आइपिओ गर्नुभन्दा अगाडि ड्यु डिलिजेन्स गर्नुपर्छ भने गराएर गर्ने हो भने बस्न सक्छ, तर सेवन यस्तै कमजोर हुने हो, हामीले इन्टरफेयर गर्ने कि नगर्ने भन्ने खालकोबाट बसिराख्यो भने चाहिँ नि हामीले यो लगानीकै वातावरण
धितोपत्र बोर्डको नेतृत्व सेवनको बोर्डमाथि नै प्रश्न उठिरहेको बेला छ, उहाँहरूको काम गर्ने शैलीमै होइन सर, त्यहाँभित्रको के भ्रष्टाचार करप्सन त बाहिर आइ नै सकेको छ।
हो।
अब अन्तमा सर, जेनजी पुस्ताको आन्दोलनमा हामीले आशा गर्ने ठाउँ छोटकरीमा भनिदिनुहोस् सर, अब आशा गरौँ।
निश्चित रूपमा आशा गर्ने ठाउँ तिनवटा छ मेरो अनुमानमा। एउटा त नत्र नेपालको चाहिँ नि जेएनजीलाई के भन्थ्यो, उनीहरू पोलिटिक्समा पनि इन्ट्रेस्ट छैन, डेभलपमेन्टमा पनि इन्ट्रेस्ट छैन भने त्यो होइन रहेछ। उहाँहरू नेपालप्रति असाध्यै चनाखो इन्ट्रेस्ट छ एक। दोस्रो त्यो चाहिँ नि जम्मै चाहिँ नि इन्टिग्रेटेड भएर आयो भने त्यो एउटा ठुलो फोर्स अफ चेन्ज हुन सक्ने रहेछ भन्ने। र तेस्रो चाहिँ नि अब तिनीहरूलाई पनि सक्षम पनि बनाउनु पर्नेछ, तिनीहरूको सोचाइ पनि सही हो भन्ने खालको त्यो कुरा चाहिँ नि हामीले सँगसँगै लगाउन सक्यौँ भने निश्चित रूपमा र तिमीहरूलाई सके अघि भने जस्तै हामीले इम्प्लोइमेन्टको हिसाबले, जबको हिसाबले यहाँ नै बढी हुनसक्छ भन्ने खालको कम्पिटेटिभ इन्भाइरोमेन्ट दिने हो भने निश्चित रूपमा जेनजीबाट, किनभने देश बनाउने यिनीहरूले हो, हामीहरू त अब पाखा लागिसकेकाहरू हौँ, त्यो हामीले गर्न सक्दैनौँ। त्यसैले
सरले धेरै राम्रोसँग विश्लेषण गर्नुभयो विगतको, अहिलेको वर्तमानको र भविष्यको जेनजीहरूसँग आशा गर्ने यिनीहरू साँच्चै देशप्रेमी छन्, देशका लागि नै केही गर्न खोजिरहेका छन् युवा पुस्ताले भने एकदम आशा लाग्दो कुरा राख्नुभयो सर। यहाँले यहाँको महत्त्वपूर्ण समयको लागि पनि धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, साँच्चै प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य सरले भन्नुभएको जस्तो जेनजी पुस्ताको जुन भावना अनुसार अन्तरिम सरकार चल्नु पर्यो र जनतालाई कमसेकम तत्काल सेवा दिनु पर्यो र भ्रष्टाचार अथवा अहिले जुन कुरा उठिरहेको छ जुन भ्रष्टाचारको विषयमा तत्काल सरकारले काम थालोस् भन्नुभएको छ। दर्शकवृन्द, जेनजी पुस्ताको यो आवाजलाई हामीले आशा गरौँ, विश्वास गरौँ र युवा पुस्ता मैत्री सरकार बनोस् र सरकारले काम गरोस् भन्ने भावना राख्नुभएको छ। आजका अतिथि हुनुहुन्थ्यो प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य, अर्थशास्त्री। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।